हेर्नुहोस्, मैले स्ट्रेसबाट छुटकारा पाउने, एन्जाइटी डिप्रेसनहरूबाट छुटकारा पाउने धेरै तरिकाहरू बताउँछु, तर त्यो भनेको एउटा टेम्पोररी सल्युसन मात्रै हो कि त्यो पर्मानेन्ट होइन। त्यो भनेको एउटा रुखमा रहेका त्यो नचाहिने हाँगाहरूलाई काटे जस्तो हो। रियल वास्तविक तपाईँको पर्मानेन्ट समाधान भनेको एउटा स्पिरिचुअलिटी हो। मैले मेरो लाइफलाई जब पास्टमा गएर हेर्छु नि, मलाई यदि कुनै चिजले धेरै हेल्प गरेको थियो भने त्यो हो स्पिरिचुअलिटी। जब तपाईँलाई त्यो ज्ञान हुन्छ नि, हरेक प्रश्नको जवाब तपाईँ पाउनुहुन्छ नि, आफ्नो अस्तित्वलाई बुझ्नुहुन्छ नि, त्यहाँबाट नै वास्तविक एउटा पर्मानेन्टली तपाईँको त्यो प्रब्लमहरू, समस्याहरू हराउँछन्। किनकि अहिले जति पनि तपाईँ टेक्निकहरू स्ट्रेसबाट, तनावबाट मुक्त हुने त्यो तरिकाहरू अपनाउनुहुन्छ नि, त्यो भनेको माथि माथिको हो के, हाँगाहरू काटे जस्तै हो। जब तपाईँ त्यसको जरामा जानुहुन्छ नि, त्यो अध्यात्म, त्यो स्पिरिचुअलिटी, त्यो जरामा गएर तपाईँ हेर्नुहुन्छ कि जसलाई तपाईँले तनाव मान्दै हुनुहुन्थ्यो, स्ट्रेस मान्दै हुनुहुन्थ्यो, त्यो त वास्तविक नै रहेनछ, त्यो रियल नै रहेनछ, त्यो मात्र एउटा भ्रम रहेछ। तर यो बुझ्नलाई समय लाग्छ, एकै दिनमा हुन्न, तर प्र्याक्टिस, कोसिस गर्नुहोस्। तपाईँ यो आफूमा त्यो आध्यात्मिक जागरुकता ल्याउने प्रयास गर्नुहोस्, आफूलाई स्पिरिचुअली अवेकन गर्नमा ध्यान दिनुहोस्। यो गर्नुभयो भने तपाईँको स्ट्रेसहरू आफै हराउँछन्। तपाईँलाई त्यो टेक्निकहरू नै चाहिँदैन मलाई के गर्नुपर्छ भन्ने। वास्तविक तपाईँको त्यो समाधान भनेको तपाईँको अध्यात्ममै छ। यो मेरो अनुभव अनुसार स्पिरिचुअलिटीलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्। हेर्नु, स्पिरिचुअलिटी अध्ययन गर्नु भनेको, स्पिरिचुअलिटीलाई फलो गर्नु भनेको मन्दिर गएर पूजापाठ र भगवान्लाई प्रसाद चढाउनु मात्र होइन के। त्यो भनेको त एउटा रिचुअल मात्रै हो, त्यसले त्यो पर्मानेन्ट सल्युसन दिँदैन। रियल सल्युसन, वास्तविक सल्युसन, समाधान भनेको ज्ञान हो, विजडम हो। विजडमले नै तपाईँलाई हरेक समस्याबाट बाहिर निकाल्न सक्छ। किनकि हामी जसलाई हामी मान्दैछौँ नि, हामीले हाम्रो वास्तविक रूप देखेको छैनौँ, त्यसकारण नै हामी त्यो उल्झनहरूमा फसिरहेको छौँ। जब हामी यसलाई बुझ्दै जान्छौँ, स्पिरिचुअलिटीलाई हाम्रो लाइफमा समावेश गर्दै जान्छौँ, त्यसपछि तपाईँको समस्याहरू देखिनै छोड्छन्। यो एकै दिनमा हुँदैन, वर्षौँ लाग्न सक्छ, तर हरेक दिन केही न केही परिवर्तन भइरहेको हुन्छ। त्यसकारण आफ्नो ज्ञानलाई बढाउनुहोस्, एउटा ओपन माइन्ड राख्नुहोस्, एउटा यो फिक्स्ड माइन्ड नराख्नुहोस्। किनकि एउटा फिक्स्ड माइन्ड भएको व्यक्ति, एउटा इग्नोरेन्ट व्यक्ति सबै दुःख पीडामा अल्झिरहन्छ। त्यसकारण ओपन माइन्ड राख्नुहोस् एउटा, अनि हर चिजलाई एक्सप्लोर गर्नुहोस्, हेर्दै जानुहोस्, हरेक कुराको, हरेक प्रश्नको जवाफ खोज्नुहोस्, अरूलाई क्वेसन मार्क गरेर नछोड्नुहोस्, खोज्नुहोस्, आफै भेटाउनुहुन्छ।